नमस्कार। अब किनमेल गर्दा बिल लिन नबिर्सनुहोस्, किनकि तपाईको एउटा बिलले लाखौं रुपैयाँ जिताउन सक्छ। सरकारले करदाता प्रोत्साहन उपहार कार्यक्रम 2083 सुरु गरेको छ। अब नेपालभित्र एक पटकमा 100 रुपैयाँ भन्दा बढीको सामान वा सेवा खरिद गर्दा बिल लिने उपभोक्तालाई सरकारले लटरी ड्र मार्फत नगद उपहार जित्ने अवसर प्रदान गरेको छ। यस योजना अनुसार हरेक दिन 1 लाख र हरेक 15 दिनमा 10 लाख रुपैयाँसम्मको नगद पुरस्कार प्रदान गरिनेछ। यदि तपाईले नगद भुक्तानी गर्नुभएको छ भने बिल नम्बर, विक्रेताको प्यान, बिलको मिति, कुल रकम र आफ्नो विवरण सरकारी पोर्टल price.ird.gov.np मा दर्ता गर्नुपर्छ। त्यसपछि स्वतः एउटा उपहार कुपन प्राप्त हुन्छ। त्यही कुपन लक्की ड्रमा सहभागी हुन्छ। तर क्युआर, कार्ड र अन्य डिजिटल माध्यमबाट भुक्तानी गर्नुभएको छ भने स्वतः कारोबार विवरण प्रणालीमा समावेश हुन्छ। यो कार्यक्रमको उद्देश्य कर छली रोक्नु, वास्तविक कारोबारको अभिलेख राख्नु र उपभोक्तामा बिल लिने बानीको विकास गर्नु हो। तर एउटा कुरा ध्यान दिनुहोस्, जाली, दोहोरिएका र झुट्टा बिल दर्ता गरेमा आवेदन स्वतः रद्द मात्र नभई तपाई कानुनी कारबाहीमा समेत पर्न सक्नुहुन्छ। त्यसैले सबैले सक्कली बिल सुरक्षित राख्नुहोला। अबदेखि किनमेल गर्दा सामान मात्र होइन, बिल लिने पनि बानी बसालौँ, किनकि एउटा सामान्य बिलले तपाईलाई दैनिक 1 लाख र 15 दिनमा 10 लाख रुपैयाँसम्मको जिताउने भाग्यशाली विजेता पनि बनाउन सक्छ। आउनुहोस्, म तपाईलाई सक्कली बिल कसरी अनलाइन पोर्टल मार्फत दर्ता गर्न सकिन्छ देखाउन गइरहेको छु।
जसको लागि तपाईको मोबाइलमा भएको कुनै वेब ब्राउजरमा जानुहोस् र म यहाँबाट क्रोममा जान्छु र क्रोममा गएर यहाँ सर्चमा क्लिक गर्नुहोस्। price.ird.gov.np मा सर्च गर्नुहोस्। त्यसपछि यसलाई यसरी सर्च गर्नु। यति गरिसकेपछि करदाता प्रोत्साहन उपहार कार्यक्रम चाहिँ खुल्छ। यहाँबाट तपाईँ नेपालीमा गर्ने कि इङ्ग्लिसमा गर्ने, यो चुज गर्नुहोस्। यहाँ बिल दर्ता छ भने बिल दर्तामा क्लिक गर्नुहोस् र योभन्दा पहिलाको केही हेर्नु छ, हिस्ट्री हेर्नु छ भने हिस्ट्रीमा क्लिक गर्नुहोस् र विजेताको सूची यहाँनिर आउँछ। अहिले चाहिँ अब यो बिल दर्ता बिलहरू चाहिँ को चाहिँ लक्की ड्रबाट भइसकेको छैन, अहिले चाहिँ सूची आएको छैन। अब यहाँ के भन्छ, केवल स्पष्ट र पढ्न सकिने बिल बीजकहरू समावेश गर्नुहोस्। जाली, च्यातिएको, दोहोरी अथवा अनधिकृत रूपमा बिल पेश गर्न निषेध छ। यस्ता कार्य भएमा प्रविष्टि असुल हुनेछ, रद्द हुन्छ। भुक्तानी असुल गर्ने तथा नेपालको प्रचलित कानुनी कारवाही गरिन्छ भनेको छ है त। त्यसपछि तपाईँले नगद तिर्नु भएको हो कि, यो चाहिँ के भन्छ, यो बिल भुक्तानी कसरी गरिएको हो, नगद हो अथवा चाहिँ क्युआर कार्डबाट होइन त, होइन। यदि क्युआर कार्ड तपाईँको स्वतः चाहिँ के हुन्छ, दर्ता हुन्छ। क्युआरबाट गर्न तपाईँको भुक्तानी स्वतः दर्ता भइसकेको छ भनेको छ होइन। क्युआरबाट गर्नुभएको छ भने यसरी दर्ता हुन्छ। तर नगद गर्ने नि यो नगदमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अलि तल जानु पर्यो है त। यहाँ तल दिएका बीज वितरण तथा कार्यक्रम सहभागी योग्य हुन्छन्। व्यावसायिक प्रयोजनका लागि भएका खरिदहरू, व्यवसायका लागि भएका खरिदहरू हुँदैनन्। सरकारी निकाय वा सार्वजनिक संस्थाको नामबाट जारी भएका बीजकहरू यो पनि हुँदैनन् होइन। त्यसपछि टेलिफोन सेवा, इन्टरनेट सेवा अनि विद्युत, सवारी तथा ढुवानी साधन, हवाई टिकट खरिद बीज पनि हुँदैनन्। स्थायी लेखा नम्बर नलिएका व्यक्तिबाट खरिद गरेका बीजक पनि हुँदैनन् है त। यति गरेपछि यस्ता यस्ता कुरामा चाहिँ हुँदैनन् भने यो कुरा आफूले ध्यान दिनु पर्यो। त्यसपछि अर्को चाहिँ छ यहाँ, अब हाम्रो चाहिँ यहाँ बिल प्रविष्टि गर्नुपर्ने हुन्छ है त। अब यहाँ बिल नम्बर राख्नु पर्यो। त्यसपछि तपाईँको विक्रेताको प्यान नम्बर राख्नुहोस्। यो प्यान नम्बर राख्नुहोस्। प्यान नम्बर राखिसकेपछि बिल चाहिँ कहिले भएको तपाईँको होइन, त्यो लेख्न पर्ने हुन्छ। मेरो चाहिँ 14मा भएको, 83/4/14मा भएको, मैले 14 लेखेँ। बिलको कुल रकम यहाँ कति छ, 1000 छ। भुक्तानीकर्ताको विवरण भनेको छ, मेरो नाम राख्नु पर्यो। म क्यापिटल लेख्छु। बिके राखेँ। आफ्नो मोबाइल नम्बर राख्नु पर्यो। अनि ठेगाना राख्नुहोस्, काठमाडौँ राखेँ मैले। अब यसलाई चाहिँ के गर्ने, सुरक्षित गर्ने। यो फारम नगद भुक्तानी गरी बिलका लागि मात्र हो भनेर। त्यसपछि के गर्नुहोस्, पुरस्कार पुरस्कार कुपन सिर्जना गर्नुहोस् मा जाने, त्यसपछि यसलाई यसरी गर्ने। अब यहाँनिर तपाईको के आएको छ हेर्न सक्नुहुन्छ। यो पुरस्कार कुपन नम्बर यो हो, त्यसपछि विक्रेताको प्यान नम्बर भयो, यो भुक्तानी नम्बर यो भइहाल्यो, के नाम यो भइहाल्यो, भुक्तानीको मोबाइल नम्बर, यसरी कतिको गरेको, यसरी तपाईको यो बिल नम्बर आएको छ। अर्को दर्ता गर्नु चाहिँ अर्कोमा जानुहोस्। यति भइसकेपछि तपाईलाई यो स्वतः तपाईको के भयो, समावेश भयो है त। अब यसलाई तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो स्क्रिनसट गरेर राख्न सक्नुहुन्छ है त।